नमस्कार सबैजना साथीहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा निशान लामा अफिसियल। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? म पनि एकदम ठिक छु। भ्लग नहाले पनि 2-3 दिन भइसकेको छ, बर्खा लागेको छ, पानी परे परै छ, त्यही हो। भ्लग बनाउनु पनि भ्याइरहेको छैन, त्यही भएर हो साथी हो। र आज चाहिँ मेरो ड्युटी हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने अलिक ढिला हुन्छ। अहिले चाहिँ म सर्भिसिङको लागि जाँदैछु कम्पनीमा बालाजु है। आज चाहिँ गाडीको नम्बर टिपाएर राखेको छ, आज पालो छ, त्यही भएर जाँदैछु। के के हुन्छ कसो हुन्छ भिडियो गरेर मिल्यो भने मिलिहाल्यो, नमिल्यो अब त्यस्तै हो होइन। र अनि एउटा नयाँ जानकारी, अब नयाँ सूचना भनौँ नि, अपडेट भनौँ है। अब सरकारले चाहिँ फेरि अर्को चाहिँ यातायातमा चाहिँ नयाँ नियम लागू गर्नको लागि चाहिँ कानुन बनाउँदैछ भनेर चाहिँ अब अनलाइनतिर न्युज आएको आइछ। त्यही विषयमा अलिकति बोलौँ कि भनेर हो है साथीहरू। अब चाहिँ अब हुन्छ नि अहिले अब हाम्रो यो सिट बेल्ट नलाएको, अब स्पिड कुदाएको, हरेक ट्राफिक सिग्नलहरूको बारेमा चाहिँ अब फाइन पर्छ नि हामी, त्यसको चाहिँ अब डबल चोबर अब कति 50%सम्म चाहिँ माथि गएको छ है फाइन। गाह्रो हुनेवाला छ अब। अब चाहिँ अब त्यो पास भयो भने चाहिँ गाह्रो हुनेवाला छ है साथीहरू। नेपालमा गरिएन झन् तनाव हुनेवाला छ है। बाटोको अवस्था यही हो, खतरागोल छ। अब चाहिँ अब योभन्दा पहिले अहिलेसम्म छ नि हाम्रो 500 रुपियाँको फाइन, त्यो सिधै अब 1000, 1000को फाइन सिधै 2000 होइन। अहिले अब न्युजमा सुनेअनुसार चाहिँ स्पिड कुदाएकै अब 50,000सम्म नि लाग्ने भनेको छ है। 5,000देखि 50,000सम्म भनेपछि अब मरिँदैन त मान्छेहरू, तिर्न सक्छ त। कसैले 50,000 पऱ्यो त ल फाइन, के हालत हुन्छ त्यो मान्छेले कहिले तिर्ने 50,000? 5,000 तिर्न सक्ने अवस्था छैन, 50,000सम्म चाहिँ फाइन तिराउने रे। अब यस्तै हो, अब के गर्ने होइन। होइन फाइन त लाउनु पर्छ, तर चाहिँ अब व्यवस्थित हुनु पऱ्यो भन्ने कुरो हो क्या होइन र। विदेशमा जस्तो व्यवस्थित हुनु पऱ्यो नि त। भद्रगोल छ, आमामा भद्रगोल यति जाम। हिजो म यार भक्तपुर पुग्नलाई 2 घन्टा लाग्यो क्या, आमामामा। यहाँ डल्लुबाट त्रिपेश्वरसम्म आधी घन्टा, बानेश्वर कोटेश्वरसम्म 1 घन्टा लाग्यो क्या। हैट यति जाम पऱ्यो र। फेरि कहिलेकाहीँ त हो नि जाम भन्नु, अब कहिलेकाहीँ होइन, अब त चाडपर्व आयो हेर्नुहोस्, अब जात्रा यताउति, अब इन्द्र जात्रा, अब दसैँ के के यताउति आउँछ तिज है। अब यस्तै हो झन्, अब भद्रगोल हुनेवाला छ। यति जाम छ कि अब के सरकारले जताबाट नि यस्तो खाने बाटो मात्रै गर्ने लाग्यो जस्तो लाग्छ कि मलाई। अस्ति एम्बुलेन्स नम्बर त्यस्तै है, अहिले फेरि अब चाहिँ फाइन बढाउने भनेपछि अलिकति नमजा लाग्यो मलाई पनि। बढाउनु पर्छ तर अलिक व्यवस्थित त हुनु पऱ्यो भन्ने कुरो हो कि। अब सडकको हालत यही गालडाङ्रा गुल्डुङ, ए भद्रगोलले जता पनि गाच्छ, सहरीको चाप त्यत्तिकै छ है, यस्तो छ हालत सडकको। अब फाइन तिराउँछु भनेर हुन्छ? यो कम भद्रगोल छ त यहाँ, भएभरकै सवारी थुपारेको छ, कर खान पाइहाल्छ, डबल ट्रिपलसम्म चाहिँ ट्याक्स खान पाइहाल्छ, यत्रो गाडी नथुपार्नु, के गर्नु अब। अहिले म कालीमाटी चोकमा पुगेँ, जाम छ उतैदेखि जामै जाम, के गर्नु। हेर्नुहोस् यहाँ जाम यत्तिकै हो, यत्तिकै हो, के गर्नु, जामै जाम। मैले भनिहालेँ साथी हो, यस्तै हो, अब के गर्ने। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो? अब यो हुन्छ नि अहिले यो सिट, यो कारबाहीको ऊ चाहिँ रेट बढाएको छ, रकम बढाएको छ, डबल टेबल 50,000सम्म, 5,000देखि 50,000सम्म भनिहालेँ मैले। तपाईँहरूलाई चाहिँ ठिक जस्तो लाग्यो कि बेठिक जस्तो लाग्यो कि अब के लाग्यो, कमेन्ट समेन्ट गरिदिनु होला है ल साथीहरू। मेरो पानी तन्किन थाल्यो, हेर्नु कत्रो पानी पऱ्यो। ल म अहिले डल्लुतिर पुग्यो, अब त्यहाँ कम्पनी जानु पऱ्यो, त्यहाँ नम्बर टिपाएर चाहिँ अब लाइनमा बस्नु पऱ्यो। अब कति नम्बर पाल आउँछ सर्भिसिङ है, त्यस्तै हो। के के सामान फेरिँदो रहेछ हेरौँ है। ल अब फ्री सर्भिस हो, अब पैसा पर्दैन। पानी पऱ्यो, पानी पऱ्यो, ओ my God, ओ my गडै पानी पऱ्यो त। मैले त इबी ट्याक्सी चलाएदेखि चाहिँ एकचोटि फाइन पऱ्यो 500 रुपियाँ, त्यही पनि परिँदैन। के भयो भने अब बिहान बिहान है 6 बजीतिर त्यही मोबाइल स्ट्यान्ड किन्नलाई कालीमाटी जानुपर्ने थियो। अनि तल त्रिपेश्वर भोटेबालतिर राइट टर्न गर्न नमिल्ने हो। अब मैले गरेँ, अब यस्तो हुन्छ है, यो ट्राफिकहरू मोडमा भर पर्ने कुरो के त्यो, कहिलेकाहीँ चाहिँ आइज आइज जा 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 भन्छ, बोलाएर पठाउँछ कहिलेकाहीँ। बिहानमा अब 6-7 बजीतिर भने बिहान त खाली नै हुन्छ त्यो समय त। अनि केही गरेन, पहिले पनि गएर भनेर गइहालेँ। अनि त्यहाँबाट गएँ, अनि मलाई त सिधै उमा समय गयो नि टेकु चोकमै।
त्यहाँ टेकु चोक नपुग्दै यता फोर माइलापट्टि टङ्केश्वर यता कुलेश्वरपट्टि लाग्यो भए भेट्दैन थियो। अब आफू अब मेन रोड जाउनु, बिहान खाली बाटो सरेर गएको टेकु चोकमै वर्याप झ्याप बनाइहालेँ मान्छेले। अनि के भयो भनेको त किन युटर्न हानेर आयो भनेर लाइसेन्स लिएर फोटो खिचेर डिजिटल कारबाहीमा परियो। 500 रुपियाँ 2-3 महिनापछि तिरेँ मैले। हुन त 500 तिर्नु 2-3 महिना लाग्दैन, मैले चाहिँ 2-3 महिनापछि तिरेँ। अहिले चाहिँ के छ सजिलो भने त्यहाँ डिजिटलबाट काटेपछि अब बिल बुक र लाइसेन्स लाँदैन तपाईँको। तपाईँसँग नागरिक एप चाहिँ हुनु पऱ्यो है। नागरिक एप भएन भने त लैहाल्छ। नागरिक एप छ भने चाहिँ अब तपाईँलाई डिजिटलमा काटिदिन्छ अनि त्यहीँबाट तिर्ने हो क्या, सजिलो छ। त काट्यो भने नतिर्नु पनि गर्नु हुँदैन है। फेरि अब होला कहिलेकाहीँ ढिलो चाँडो 1-2 महिना 3 महिना लाग्ला, आँटाउँछ, तिर्नु त पऱ्यो। फेरि तिरेन भने लाइसेन्स रिन्यू हुँदैन, त्यही हो, गाह्रो छ। भोलि पर्सि लाइसेन्स काम के आउँदाखेरि त्यो कामहरू हुँदैन, त्यही हो है। फेरि यता पानी परिरहेको छ, ठ्याक्कै 200 मिटरमा पानी पऱ्यो, फेरि यता पानी परिरहेको छ सोरफुटीतिर। हेट। हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, अब म चाहिँ दुबईतिर छु, आएर जिएमइबी किन्ने भनेको के गर्ने होला, यसो सल्लाह सुझाव दिनु पऱ्यो भन्नुभएको छ। सल्लाह सुझाव के दिने हो र के भन्ने, मेरो के नै भन्ने हो र मैले भन्नुपर्दाखेरि अब गाडी सबै ठिक छ, रेन्ज यसको डबलै हो, आनन्द ढुक्क 100% पोखरा जान पुग्छ, गएर आउनै पुग्छ तालभरि, बाटो राम्रै हो भने है। यसले त यता 150 170 भन्दा यसले दिँदैन, त्यो त पोखरा पुगेर आउँछ तालभरि भने है। जिएमइबी रेन्जमा राम्रो छ, सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ। एउटा मात्र कम्प्लेन भनेको चाहिँ अब मैले चलाएको त छैन, मैले देखेर मेरो अनुभवमा चाहिँ अब गल्लीको बाटोमा चाहिँ बाउको बे देखाउँछ काठमाडौँमा। हेर्नुहोस्, मैले पहिला नि भनिरहेको छु भिडियोहरूमा, काठमाडौँको मान्छेहरू एक पाइला हिँडिँदैन, उसो गेटा लिन जानुपर्छ, गेटा पुर्याइ त ढोकामै पुर्याउनुपर्छ, उतैबाट ओछ्यानमा गाडी जानु भए ओछ्यानै पुर्याउनु पर्ने खालको छन् नेपालीहरू। फेरि कोही कोही चाहिँ बुझ्ने छन् र ल भयो भने गाडी छिर्दैन दाइ भाइ हुन्छ हामी यहीँ ओर्लिन्छौँ भन्छन् कतिले। अब थोरै मात्र हुन्छ क्या त्यति मान्छेहरू। ए कति करा होला यो पछाडि है, ओभरटेक हान्नु नपार्छ साला यो बस यार। लोकल गाडी त्यहीँबाट पल्टिन्छ, यो इबी गाडी किन पल्टायो भन्छ नि तपाईँ, हो यही यो ड्राइभरको लापरवाहीले हो, थाहा छ। हेर्न हर्न बजाऊ कति हतार भने कति हतार, कुदाच्चा गाराङ र गुरुङ पारेको छ है। हो यस्तैहरू हो कि मर्ने, अनि यस्तै मऱ्यो भने मलाई खुसी लाग्छ है फेरि। किन कुदाउनु के गाडी, ठिकै लिमिटमा कुदाउने र आरामले पुगिन्छ, ढिलो गयो अवश्य पुगिन्छ, हतार गरेर भन्न सकिनँ भने त थाहा होला नि, नारा सुने होला नि, खत्तम छन् केटाहरू। त्यही हो साथी है, सबै ठिक छ। जेमी गल्लीको बाटोमा काठमाडौँको बाटोको लागि चाहिँ काम छैन भन्दाखेरि त कतिले निकाले, अरू किन निकाले, त्यो त निकाले कस्तो काम छैन भन्यो भने भन्ला होइन, ऊ आफ्नो इच्छा हो कि, ऊ सोख हो नि त होइन, म त यही गाडी लिन्छु जेसै होस् भनेर लियो हो नि त, बाटो हेरेर ल्यायो होइन नि त। बाटो त कुरा साथ देखाएर यहाँ हेर यहाँ बाटो यहाँ यस्तो हविगत छ यहाँ बाटो। ल हेर्नुहोस् यहाँ बाटो, यहाँ खालडाङ र खुल्डुङ हेर, खत्तम छ खत्तम। अब त्यहाँबाट यहाँ फेरि यहीँ खत्तम। ल हेर्नुहोस् यहाँ, के अरे खेतमा हुन्छ नि हाम्रो गाउँतिर कुलो लान्छ नि पानी खनेर, हो यस्तो छ हालत हेर। एट उहाँ अगाडि झन् खत्तम छ। यो बस पार्कको बाटो मैले हजुरहरूलाई धेरै देखाइसकेँ, जिन्दगी बनाउँदैन यार यति बाटो यार। मान्छेलाई सबै यात्रुहरूलाई चाहिँ यात्रा गर्दाखेरि चाहिँ सहज र छोटो बाटो यो थियो, यस्तो बाटो यो खत्तम बनाइदियो। हेर्नु कता त अरू गाडीले ढुङ्गा ल्याएर, ढुङ्गा र माटो ल्याएर भरेछ हौलो। ल हेर यहाँ डोजर यहीँ छ, डोजरले अब बाटो बनाइदिनु गर्नु छैन, ग्राभेल गर्नु राम्रो बनाइदिनु कि पिच गर्नु त्यति जा भयो है, खत्तम खत्तम हेर। ल साथी मेरो चाहिँ सर्भिसिङ गरेर सक्यो, टक्क लाएर अब कम्प्युटरबाट चेक गर्नुपर्छ र होइन, त्यो त कस्तो धोइदिएको नि। ल यो पेपर यही हो होइन, तिली च्याट्ट चढेछ, एकछिन राम्रोसँग लाखा नि क्या अरे। अब कम्प्युटर चेक गर्नु पऱ्यो अनि निक्लिनु पऱ्यो। ल मेरो गाडी यहाँ छ होइन, गाडी टन्नै छ ट्याक्सीहरू, टाटाको बालाजुको है यो। त्यसको त्यो हो कम्प्युटर चेक गर्ने चाहिँ
त्यसरी हालेपछि तपाईँ ब्याट्री कति पर्सेन्ट भयो अरे 100बाट होइन, गाडी कस्तो कुदिरहेको, कतिको मार खाएको सबै थाहा हुन्छ।
कस्तो सिस्टम है, कम्प्युटरले बताइदिन्छ। साथी म चाहिँ कम्पनीबाट चाहिँ सर्भिसिङ फुल सर्भिसिङ गरेर निक्लिसकेँ है त। ल त्यही हो केटा हो, अब गाडी किन्ने रहर मात्र नगर्नुहोस् होइन, गाडी चाहिँ सर्भिसिङ गर्नु लास्ट महँगो छ है फेरि। यो त अहिलेसम्म त फ्री छ, कम्पनीले गरिदिरहेको छ। 1 लाख कति किलोमिटरसम्म छ होइन, 1 लाख कति किलोमिटरसम्म भने हो।
बिर्सी त्यस्तै छ होइन। त्यसपछि खर्च लाग्छ, खर्च चाहिँ महँगै छ है केटा हो, पाटफुट चाहिँ महँगो छ। सानो चोट लाग्यो भने 20-25 हजार चाहिँ नर्मली 20-25 हजार चाहिँ खर्च आउने भएको छ। त्यही जोगाएर चलाउनु पर्छ अब, त्यही हो, नत्र त गाह्रो पर्छ है केटा हो। गाडी पाल्न त्यति सजिलो छैन, यो गाडी एकदम महँगो छ। अब हुन्डाई अल्टोहरू त सस्तो, जहाँ त्यो 500 रुपियाँ आउँछ एउटा लुकिङ ग्लास होइन, 40,000मा त फुल डेन्ट पेन्टै हुन्छ यार। हुन्डाई अल्टोहरू 40,000मा फुल डेन्ट पेन्ट गरिदिन्छ। यो त सानो एक ठाउँ भयो भने 25-30 हजार पर्छ, त्यस्तो छ है केटा। फास्ट चार्जरको व्यवस्था पनि रहेछ यहाँ। फास्ट चार्जर चाहिँ आधी घन्टा 35 मिनटमा हुँदो रहेछ, चाँडो हुँदो रहेछ। डिसी चार्ज रहेछ, डिसी चार्ज भने सबैभन्दा फास्ट चार्जर हो होइन। त्यही हो, एक युनिटको 10 रुपियाँ जति लाग्दो रहेछ। अहिले दिउँसोको 1 बज्यो, म 11 बजीतिर छिरेको थिएँ कम्पनी। 10 नम्बरमा पालो थियो, सबै भ्यायो। वासिङ पनि गरिदिँदैछ, फुल वासिङ फुल सर्भिसिङ, त्यही हो। ब्रेकहरू यताउता आइलहरू होइन, त्यही चेन्ज गर्ने हो, कम्प्युटरबाट चेक गर्ने हो। अहिले देखाइहालेँ मैले भिडियो, त्यस्तै त्यस्तै हो। 1 बज्यो, अब खाजा खान्छु, खाजा खाएर काम गर्ने हो। आजको भाडा भने त्यस्तै हो, अब बेलुका कति कमाइन्छ त्यसमा भर पर्छ, अब त्यति नै दिनुपर्छ भन्ने छैन। अब यत्रो टाइम लस भयो होइन। अहिले त झन् 9 लाख रे नम्बर प्लेट, आमा 9 लाख भन्छ अरे अहिले त। किन सकिँदैन केटा हो, नेपाल गरिखान नदिनु भयो, गाह्रो भयो। ए 9 लाख रुपियाँ नम्बर प्लेट, गाडी दाम त्यत्तिकै महँगो, गाडी सर्भिसिङ खर्च पाटपुर्जा त्यत्तिकै महँगो यो गाडी। झन् अहिले मैले सुरुमा भनिहालेँ तपाईँहरूलाई, अब फाइन पनि धरो अब 50,000सम्म अरे है, नर्मली 5,000देखि 50,000सम्म अरे। के अरे त्यो चाहिँ कानुन पास भयो भने नेपालमा एकचोटि एउटालाई चाहिँ 50,000 फाइन पऱ्यो भने त्यो मान्छे जिन्दगीमा गाडी पनि चलाउँदैन होला, 50,000 तिर्न नै सक्दैन नेपालीहरूले। हो कि होइन? 500 रुपियाँ तिर्न नसकेर कति महिना तिर्छौँ हामीहरू है। 5,000 50,000 तिर्नु पऱ्यो भने त 25,000 तिर्नु पऱ्यो भने त सिद्धेन। जसलाई चाहिँ 20-25 हजार 50,000 चाहिँ फाइन पर्छ त्यो मान्छे नेपालमै बस्दैन, भोलिपल्ट टापसिङ भएको छ। त्यही हो, बाटोघाटो यही अस्तव्यस्त छ यार, न बाटो गतिले हुनु, अनि फाइन मात्रै बढाएर भयो त। एउटा ट्राफिक लाइट बाटोमा बल्दैनन्, कहिले बल्छ कहिले बल्दैनन्, छड्के चेकिङ हान्छ अनि हे गाह्रो छ। यस्तै हो। अब यो विषयमा कमेन्ट गर्नु, मैले भनिहालेँ कस्तो लाग्यो। ल भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। ल खाजा साजा खाइयो, खाजा खाएपछि एउटा राम्रै टिप लाग्यो भनौँ न, नजिकै त्रिपेश्वरतिर राम्रो टिप लाग्यो पकना चोलबाट। पकना चोल भने यहाँ ठमेल छेउतिर क्या, सोरठी छेउबाट। खाजा नखाउँ भने त फेरि अहिले भोक लाग्छ, फेरि कता कता कुन दुनियाँतिर पुग्छ फेरि, त्यही भएर क्या खाएँ ढुक्क भयो नि त बेलुकासम्म। ल उहीँ अगाडि छ, 200 मिटर अगाडि रहेछ मान्छे। लिएर त्रिपेश्वर पासपोर्ट बनाउने ठाउँमा जानु पऱ्यो, पासपोर्ट बनाउने ठाउँमा। अहिले चाहिँ म लोलाङ हाइटतिर आइपुगेँ है, 4 किलोमिटर तारकेश्वर छेउतिर भन्ने ठाउँ आइहालेँ। म्यापै नहेरी 4 किलोमिटर जति देखाएको थिएँ, लास्टमा त 7 किलोमिटर रहेछ, बाउको बिहे देखिहाल्यो नि। के गर्नु, लास्टै टाढा आइपुग्यो। फर्किँदैछु, के गर्ने, 1 रुपियाँ पैसा बढी दिँदैन, 400मा आएको, जा 400 रुपियाँ छैन, के गर्नु, 600 रुपियाँ लाग्ने ठाउँमा 400 हिँड्नु परेको छ, गाह्रो पऱ्यो केटा हो, त्यस्तो टाढा आउनु पऱ्यो, बेकार आयो जस्तो लागिरहेको छ, बेकार। हैट, यस्तो हुन्छ म्याप नहेरी आउँदाखेरि, टिप उठाउनुभन्दा अगाडि चाहिँ अब म्याप नहेरी आउँदा नि यस्तो दुःख पाइन्छ साथी हो, के गर्ने त। झन् आज ढिलो निक्ल्यो, थाहा छँदैछ, भर्खर 2 टिप हाने यार। अहिले बरु त्यहीँ भयो ठमेलबाट त्रिपेश्वर गएको 500 दिएको थियो, त्यहीँबाट ठमेल गयो, ठमेलबाट त्यहीँ त्रिपेश्वर गएको 500 दिएको थियो, त्यो प्यासेन्जरहरूले 350 कति उठेर ठाउँमा अझ यत्रो 3 गुणा टाढा आउँदाखेरि 400 रुपियाँ यार, थुक्क साला। त्यसो ताल नि कहिले जिन्दगीमा लाग्छ यस्तो तालले कमाएर त यार। त्यही भएर नेपालमा काम छैन यस्तो तालले। आधा करोडको गाडी किनेर रोडमा चाहिँ 200-400 टिप गरेर उँभो लाग्दैन, के गर्नु। थुत। चाहिँ म ठमेलतिर छु साथीहरू। अब उता लोलाङबाट खाली खाली आइयो 6-7 किलोमिटर, अनि ठमेलै आइयो। ठमेलबाट टिप लाग्दै लागेन, अनि यता कपिलपुर धारा राजेश हमालको घरबाट टिप लागेछ 800 रुपियाँको, भक्तपुर कम्फर्टमा मध्यपुर ठिमी यतै जाँदैछु है। नर्मलमा आउँछ 500 रुपियाँ, कम्फर्टमा आउँछ 800 रुपियाँ। यो नर्मल टिपले त यति दुःख दिएछ कि है, मन लागि भाडा राखेर यति 90 रुपियाँको टिप आएको थियो कि 3 किलोमिटर टाढा जानुपर्ने। यस्तैहरूको हात चाहिँ किन किरा परेन होला क्या, किन जिस्काउनु, किन देखाइरहनु होइन, किन अब हालिरहनु त्यो रेट, त्यस्तो नि गर्ने हो। पागलहरू हुन्छ के पागलहरू, के गर्ने यस्तै हो। अहिले चाहिँ म गोर्खुतिर छु है साथीहरू। ल 50भन्दा बढी स्पिड हान्नु हुँदैन यहाँ, विचार गरेर जानुपर्छ। मेरो 40 34 35 मात्र छ। भक्तपुर गएको थिएँ ठुलै टिप लिएर, ठुलै मान्छे बोकेर भनेर भन्नु नमिल्ने, फेरि धेरै टाइम लगाइदिनु मलाई ल्याङ ल्याङ गरेर है। त्यो केटी, एउटा केटी मान्छे लिएर गएको है, अहिले के भन्छ कहिले के भन्छ यार, के के सोध्छ है। मैले भाडै नदिए के गर्छ अरे, कसो गर्छ अरे, के हुन्थ्यो अरे, कता यताउति है, ताल तालको छ क्या मान्छेहरू यार। मैले भाडा दिएन भने के गर्छ अरे, कसो अरे भनेर सोध्छ यार। त त्यहाँदेखि टिकटकतिर फलो गरेको छ मेरै मोबाइल लिएर, गीत सुन्दै गयो। कहिले चुइखम किनिदिनु न दाइ मलाई भन्छ है, कहिले के भन्छ 200 रुपियाँ कता हालिदिनु पऱ्यो भन्छ, हालिदियो, पैसा दियो है बल्ल बल्ल। त्यहाँदेखि अर्कै मान्छेले भेटेर दियो, न त उसँग पैसा थियो कि थिएन नि, त्यो के के सोध्छ सोध्छ यता ताल ताल मान्छे पर्छ। मलाई लेट गराइदियो त्यो केटीले। त्यो राजेश हमाल घरबाट लिएर गएको, राजेश हमाल जति ठुलो थियो। के गर्नु? ल अहिले म यहाँ बल्खु के अरे बल्खु भन्दा अहिले म यो गोर्खुको फ्लाइओभर चढेर ओह्रालो झर्दैछु। धेरै कुदाउनु हुँदैन यार, फेरि त्यो पारिबाट हेरिरहेको हुन्छ कि दुर्बिन लाएर यार, ट्राफिकले तनाव छ त। यो खाली बाटो देखेन कुदाउनु हुँदैन क्या साथीहरू, फेरि कारवाहीमा पर्छ। अनि मैले भने अब कारवाही स्पिड कुदायो 50,000सम्म जरिवाना छ कि। अब अहिले त तत्कालै त भएको छैन, नियम लागु त भएको छैन त, हुनेवाला छ के गरी त्यस्तो भयो भने विचार पुऱ्याउनु पर्छ है साथीहरू। ल अहिले ठ्याक्कै यो सातोबाट छेउतिर आएपछि अब ललितपुर गोर्खु टिप लिएर आएको, त्यहाँ बालकुमारीतिर भक्तपुर त्यो मान्छे छोडेर त्यहाँबाट फेरि अर्को टिप लिएर आएको। अब यताबाट कता टिप हुन्छ है त, टिप आएर चाहिँ एउटा उठाएर हिँड्नु पऱ्यो। हेलो सर, हेलो, खुट्टातिर हेर्ने होइन कि पछाडि हेर्ने हो, केले टोको? ए लास्टै गाह्रो छ हौ, लास्टै गाह्रो। यहाँबाट घुमाउनु लाग्यो एउटाले फेरि। ल ल ल ल ल ल हेर जाम, हेर हेर जाम, हेर। प्यासेन्जरले फोन गर्यो फेरि। लौ न लौ। ल फाइनली साथीहरू अहिले बेलुकाको 8:15 हो। म चाहिँ घरतिर हिँडिसकेँ, टिपसिप लाएन, टिप पनि लाएन भन्दा पनि मेरो आइडी नै बिग्रियो, इन्ड्राइभर आइडी। त्यो म चाहिँ अनलाइन बस्दा बस्दा आफै अटोमेटिकै के भयो के भयो खै बिग्रियो, त्यही भएर घर जाँदैछु। बन्दै बनेन, आइडी नै बिग्रियो। मैले क्यान्सल गराएको पनि थिएन, प्यासेन्जरले क्यान्सल गराएको पनि थिएन। आज झन् त्यतिको अटोमेटिक के भयो है थाहा भएन। अब बनाउनु पर्छ, बने नबने नयाँ आइडी बनाउनु पर्छ। आइडी बिग्रियो अनि घरतिर हिँड्दै म खाली खाली मार्च गर्दै खाली खाली जाँदैछु दिन्छु। अहिले म कालीमाटी आइपुग्यो, खाली विषयमा यसो केही कुरा गरौँ कि भनेर। र अनि एउटा दुःख लाग्दो खबर मैले दिउँसै भन्न पर्थ्यो, बिर्सेछु कि। एउटा दुःख लाग्दो खबर चाहिँ के छ भने ब्याड न्युज, अब हुन्छ नि 8 कक्षा नपढेको मान्छेहरूलाई अब लाइसेन्स नदिने रे है, त्यही भनेको छ है। अब म त्यो कुरो चाहिँ भन्न बिर्सेछु, त्यही भएर अहिले सम्झिहालेँ भने है। 8 पास हुनुपर्ने रे, 8 पास नहुने मान्छेले लाइसेन्स बनाउन नपाउने रे, अलि दुःख कुरो त्यही हो। त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो अब होइन। कति मान्छे पढे हुँदैन, के हुँदैन, कामहरू खानु पर्छ, कोही कोही इच्छा अब ड्राइभर बन्ने होला कसो होला होइन। यस्तो अवस्था नै बुझ्नुपर्छ भन्ने कुरो हो, त्यही हो। पहिला पनि एकचोटि यो चाहिँ भएको थियो लागु गर्ने भनेर हाम्रै पालादेखि, त्यतिखेर भएन। अहिले फेरि त्यो न्युज आएको छ है, त्यही फेरि कानुन बनाउने 8 पास गर्नुपर्ने भन्ने कुरो आएको छ, त्यही हो। ल यस्तै हो केटा, आज पैसा पनि कमाएन, गाडी चाहिँ 80 किलोमिटर गुडेछ यताउति गरेर, दिउँसो सर्भिसिङ यताउति जम्मा 3200 पैसा कमाएको छ। अब साउलाई 1000 के अरे साउलाई 2000, आफूलाई चाहिँ अब 1000 रुपियाँ त होला नि। अब के गर्नु, पैसा चाहिँ कमाएन, ढिला निक्ल्यो 1 बजेतिर है। ल अब घरतिर जाँदैछु। आज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, यसो जानकारीमूलकै छ आज भिडियो। बाँकी अब यस्तै कमेन्ट गर्दै गर्नुहोस्, त्यही हो। कतिजनाले चाहिँ मलाई फोन नम्बर मागिरहनु भएको थियो, अब फोन नम्बर त्यो कमेन्टतिर हेर्नुहोस् न छ क्या, डिस्प्लेमा राख्यो यहाँ नम्बर, यहाँ फोन आएर हैरान, न म बोल्न पाउनु न फुर्सद हुने मेरो। अब कोही गाडी खोज्दै भन्छन्, कोही के गर्दै भन्छन्। अब म गाडी खोज्न पनि भ्याउँदिनँ, के गर्नु पनि भ्याउँदिनँ, यसो सल्लाह सुझाव दिन मात्र भ्याउँछु, त्यही हो है। ल यति नै हो आजको भिडियो, के कस्तो लाग्यो डाउनुलाई लाइक कमेन्ट गरिदिनु भिडियोलाई। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ हामी है त। ल यता ठ्याक्कै कालीमाटी चोक आइपुग्यो, यतै भिडियो इन गरेँ मैले। पानी परिरहेछ अलिअलि, के गर्ने यस्तै हो।